हेलो मित्रहरू, दर्शन नमस्कार है सबैमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने। रोमानियन ट्रेन चेरी हेर्नु न, यहाँ यस्तो मजाले फलेछ कि आमामामामा, बोटै कति दामी देखिन्छ। रोमानिया सेन्जेन भए लगत्तै चाहिँ यहाँबाट बाहिरिने क्रम निकै बढेको छ देशमा। आइछ आइछ, ढाड चिलायो हिँड्छ, घस्रिँदै हिँड्छ, घस्रिँदै हिँड्छ, घस्रिँदै हिँड्छ, घस्रिँदै। अस्ति यस्तो ढकमक्क थियो फुलेर,
सिजन गयो।
अहिले त यस्तो भइसकेको छ। रातो स्टिकर जस्तो पो देखिन्छ यार, होइन? गुलाबको फुल के औधी फुलेको।
ओखरै भइरहेको
ए ओखरको त यो बरको जस्तो देखिन्छ। ओखरको बोट चाहिँ निकै ठुल्ठुलो है।
यो त के ठुलो, नेपालमा कत्रो कत्रो उडो।
हो लो देखियो, बोट अनुसारको फल चाहिँ छैन होइन।
मलजल केही छैन।
मलजल माले पाक्न लागेको छ, रातो रातो भएछ यार। कमल सर, के साह्रो यहाँको मान्छेले त यो के खान्थ्यो होला। आम्मामा, यसमा झन् हेरौँ, झुप्पा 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 फलेछ यार,
चाखिहालौँ न।
अमिलो होला नि। ए यस्तो चाहिँ खानुपर्छ कि रातो रातो।
चिप्लो चिप्लो होला।
हेलो मित्रहरू, दर्शन नमस्कार है सबैमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने। आज चाहिँ दुई दाजुभाइ, ह्यान्डसम दाजुभाइ घुम्न निक्लेको छौँ। बडा ह्यान्डसम देखिएको छ, डर पनि लागिरहेछ कतै केही भइहाल्छ कि भनेर। बोलौँ न बोलौँ,
के चाहिँ डर लाग्छ हौ।
अब यस्तो ह्यान्डसम भएर निक्लिएको छ केटाहरू खोइ छैन। यो चाहिँ हाम्रो साथीहरूको कम्पनी सोइन्स पार्टीहरू कता घुम्नु गएको छन् कि रुममै छन्। हामी चाहिँ यहाँ आज मरमसला किन्न अलिक टाढाको पसल आएका छौँ, लिडल सुपर मार्केट। अनि कहाँसम्म जाने त? क्यारिफोर पनि जाने?
बोकेर लग्ने भए जाने, अब त्यतिको नजाने।
के भन्छौ?
धौ भइसक्छ।
उड्दै गरेको चरा समाउने उमेरमा अब बोकेर पो लानु होला है टिरिका। अनि अझ के के किन्ने त? मरमसला दुई भाइले ठुल्ठुलो झोला दुईवटा बोकेर आएको छौँ। बस्ने यहाँ बस्ने त नाम पनि लेख्दैछ त हौ।
भन्नु पर्दैन।
क्या दामी हो यो, कस्तो दामी देखेको रुख यार, झ्याप्प लाएर। नयाँ नयाँ आउने बेला चाहिँ पुरा हिउँले सब खाएर उजाड लाग्दो देखिन्थ्यो, हेर्दै नरमाइलो। अहिले चाहिँ हरियाली फुलै फुल जताततै।
अब दुई चार महिना,
अब त्यो दिन पनि आउँदैछ।
दुई चार महिना
अब 2-4 महिनापछि फेरि यस्तै हुन्छ। मेरो मेन चाहिँ पात झर्ने चाहिँ कुन समयदेखि झर्छ हौ?
खै पनि थाहा हुँदैन।
डिसेम्बरबाट हो कि नोभेम्बरबाटै हो? नोभेम्बरबाटै?
डिसेम्बरमा त हुँदै हुँदैन।
ए अक्टोबरबाट हुन्छ होला। अचम्मै है, यहाँको पुरा मरे जस्तो देखिने सुक्खा र पनि फेरि हरियो भएर पलाएर आउने। यहाँको रोमानियन ट्रेन लिन्डा स्थित हाम्रो किनमेल पनि भयो। मरमसला यता खाजाको लागि केकहरू। यहाँको यस्तो रहेछ माहौल। आजको हिँडाइले लास्टै थकायो हौ। कमल सर थाक्यो कि थाकेन हौ? यो चाहिँ बस पार्क एरिया रहेको छ यहाँको। पर चाहिँ हजुरको त ठुलो बस पार्क छ, यहाँबाट विभिन्न ठाउँ जाने।
आज पनि बन्द राख।
त्यो मान्छे खोइ कहाँ यहाँको हिजो यहीँ किनेको क्या, पुस्टन म्यागजिनमा। यहाँबाट पनि अझै 5 किलोमिटर हिँड्नुपर्छ हौ हाम्रो रुम पुग्नलाई। आजको एक्सर्साइज डह्रो भयो, एक झोला मसला बोकेर आएको छौँ। रेपद्दे रेपद्दे।
गाडीको स्टिङ त कसले फालेर गएछ त, बोक्ने हो?
गोजा हालेर हिँड्नु।
घोच्यो हो। गाह्रो छ हौ परदेशी जीवन, सोचे जस्तो छैन नि। घर बसुन्जेल चाहिँ हेत्तेरिका हेनतेन ठाउँ र युरोप पो जाँदैछौँ भन्ने हुन्थ्यो। यहाँ आइकन त बेला बेला नेपालमै छु जस्तो लाग्छ होला होइन। सोचे जस्तो छैन यहाँ आएर। अब यहाँ त्यति साह्रो डेभलप भएको पनि छैन। साउदी, दुबई, कतार कहाँबाट कहाँ पुग्नु लागिसक्यो। यहाँ भने अझै 15-20 वर्ष लाग्ने रहेछ। अझै दुबईसम्म त पुग्न गाह्रै छ। ए चर्च खोइ त के अहिलेसम्म रेडी भएको छैन होला क्या हो। अझै अलिअलि काम बाँकी रहेछ चर्चको। ओ जिसस बाबा, हाम्रो मनोकामना पुरा गर्नुहोस्। अब यहाँ रोमानियामा हजुर नै हुनुहुन्छ। हाम्रो भोले बाबा र माता पाथीभरालाई त नेपालमै छोडेर आयौँ होइन। के हो हिँड्दा हिँड्दा के ओठै सुक्यो क्या हो?
अनि के
बोलीचाली बन्द छ त।
भोले बाबालाई सम्झेर जाने हो त भित्र
कहाँ जाँदा भइहाल्यो नि।
चर्चमा?
भगवान् त सबै एउटै हो नि, खालि उहाँहरूको पार्ट मात्रै छुट्याएको हो।
फेरि त्यो अस्ति नै
रुख चाहिँ एउटै अरे क्या।
त्यो एउटा भिडियो बनाएको थिएँ।
खतरा बाइक आयो यार, बाइकको हेऱ्यौ नि भिडियो। सेट चेरी हेर्नु नि यहाँ यस्तो मजाले फलेछ कि आमामामामा सेट बोटै कति दामी देखिन्छ यार। ल है साथीहरू, चेरी खान आउनुहोस् है रोमानिया, फेरि चेरी खाएर जानु होला। कमल सर टिप्ने हो? अरे हो, बबाल फलेछ बबाल, साइज पनि ठुल्ठुलो छ। साथी हो चेरी खाउँ है चेरी। रोमानिया सेन्जेन भए लगत्तै चाहिँ यहाँबाट बाहिरिने क्रम निकै बढेको छ अरू देशमा। यहाँबाट अब पहिले चाहिँ भिजा लाएर जानु पर्थ्यो भने अहिले चाहिँ भिजा नलाई भ्यालिड टिआरसी कार्ड, पासपोर्ट र उहाँ हजुरलाई रिसिभ गर्ने मान्छे या अब होटल बुकिङको बारेमा केही देखाएपछि चाहिँ जानु पाउने रहेछ। र यो क्रमले गर्दा चाहिँ अब कति ठाउँमा राम्रै पनि छ, कति ठाउँमा अलिक नराम्रो पनि भएको छ। अब यस्तै हो भने यसलाई पनि अब सेन्जेङबाट केही असर पर्छ जस्तो छ। जस्तो अहिले समाचारहरूमा चाहिँ सुन्नमा आएछ, पोर्चुगलमा अब त्यहाँको अर्थतन्त्रले धान्नै गाह्रो भएकोले गर्दा कामहरू नपाउने यस्तो त्यस्तो सेन्जेङबाट चाहिँ आउट गर्ने भन्ने बारेमा समाचारमा आएकोले गर्दा अब यसलाई चाहिँ अरू देशहरूले पनि अलिक टाइट रूपमा लिन्छ जस्तो लागिरहेको छ। त्यसैले गर्दा अब हजुर पनि यस्तो यहाँबाट अरू ठाउँमा सिफ्ट हुने सोच विचारमा हुनुहुन्छ भने चाहिँ अलिक होस पुर्याउनु होला, अलिक राम्ररी बुझेर जानेर त्यहाँको वातावरण, त्यहाँको भाषा प्रकृति र सम्पूर्ण त्यहाँको सरकारी प्रक्रियाहरू पुऱ्याएर जानु होला। नत्र चाहिँ साथीभाइको लैलैमा हावातालमा गयो भने चाहिँ दुःख पाइन्छ है साथी। गाह्रो छ गाह्रो, युरोप युरोप भन्नु मात्रै छ, युरोपमा यहाँ हालत खराब छ। हाम्रो रुम चाहिँ आइपुग्न आँटेको अवस्था, लास्टै सेकियो। जाने बेला चाहिँ पुरा बादल लागिरहेको थियो, शीतल हुन्छ भनेर एकदम तातो तातो लुगा लगाएर हिँड्यो। आधी बाटो नपुग्दै यस्तो मजाले घाम लाग्यो कि सेकाकारी मांसपिण्डम भयो। कमल सरले झन् यस्तो केटिएमको ज्याकेट भिरेर आउनुभयो, जानुभएको छ आज। मान्छे त हेर्न लायकको छ हौ, रिसाउँछ कि क्या हो भन्दा पनि। यस्तो यस्तो मसला लिन गएको थियो आज, टन्नै बोकेर आयौँ 15 दिनको लागि। यस्तो यो धनियाँको पातलाई सुकाएर चाहिँ धुलो बनाएको हुन्छ। यो भयो मिक्स मसला, यो मेड इन रोमानिया हो।
रोमानिया बनेको यस्तो यस्तो मसला चाहिँ पाइन्छ है साथी हो यहाँ। यो सस्तै पर्छ, यो 1 रुपियाँ 50 पैसा लेउ, यो 0.60 पैसा लेइ। त्यसै गरी क्रिम रहेको छ पाउरोटीसँग खाने।